समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डे। हमास र इजरायल बीच युद्ध विराम भएको अवस्थामा धेरै देशका बन्दीहरू रिहाई भइसकेको अवस्थामा अहिले पनि नेपालका विपिन जोशी रिहाई हुन सकेका छैनन्। उहाँको विषयमा विभिन्न संचार माध्यमहरूमा विभिन्न किसिमका समाचारहरू आइरहेका छन्। यो विषयमा नेपाल सरकार र इजरायलस्थित दूतावासले पनि पहल गरिरहेको बताइएको छ। तर पनि विभिन्न किसिमका लिस्टहरू आइरहेका छन्। त्यसमा चाहिँ ती लिस्टहरूमा कतिको सत्यता छ, उहाँको रिहाईको लागि के कस्ता पहलहरू भइरहेका छन्, यो विषयमा आज हामी कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ इजरायलस्थित नेपाली राजदूत धनप्रसाद पण्डित। अहिले विपिन जोशीको विषयमा धेरै तर्क वितर्कहरू आइरहेका छन्, कहिले छुट्छन्, अवस्था के छ, यावत विषयमा कुराहरू आइरहेका छन्। यहाँ नेपालको प्रतिनिधिको रूपमा त्यहाँ काम गरिराख्नु भएको छ, के प्रयास भइरहेको छ?
नेपाल सरकारको तर्फबाट र यहाँ नेपाली राजदूतको तर्फबाट मैले गर्ने जति सम्पूर्ण प्रयासहरू हामीले गरिरहेका छौं। हामी यो मध्यस्थताकर्ताको रूपमा मुख्य भूमिका खेलेको कतारको प्रमुखसम्म पनि हाम्रो कुरा पुगेको छ। 3-4 दिन अगाडि कतारको लागि नेपाली राजदूतको ओहदाको प्रमाणपत्र पेश गर्ने दिन थियो। उहाँसँग 5-6 मिनटको टाइम दिएको छ भन्दै हुनुहुन्थ्यो। मैले भन्ने त्यसमध्ये 1-1.5 मिनट लिएर पनि विपिनको बारेमा कुरा गर्नुहोला भनेका थिएँ। उहाँले त्यो आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्दाखेरि कतारको शेखसँग कुरा गर्नुभयो। अनि मैले मेरो क्रेडेन्सियल पेश गर्दाखेरि यहाँको राष्ट्रपतिज्यूसँग करिब करिब 7 मिनटको टाइम दिएको थियो, तर हाम्रो 12 मिनट हामी बीचमा कुराकानी भयो। त्यसकारण उहाँले पनि चासो राख्नुभयो। उहाँ पनि जहाँबाट विपिन यो किडन्याप भएको थियो अनि त्यो ठाउँमा उहाँ पनि पुग्नु भएछ र हाम्रा 10 जना त्यहाँ विद्यार्थी, तपाईँलाई थाहा छ, तत्कालीन अवस्थामा त्यो मारिएका थिए। त्यो उहाँहरूलाई श्रद्धाञ्जली दिन राष्ट्रपति आफै त्यहाँ पुग्नु भएको रहेछ। त्यसकारण उहाँलाई त्यो विशेष चासो भएको हुनाले उहाँले मसँग क्रेडेन्सियलको बेलामा त्यो समयमा त्यो विषयमा कुरा गर्नुभयो। हाम्रो परराष्ट्र मन्त्रीज्यूले कतारको परराष्ट्र मन्त्रीज्यू र यो देशको इजरायलको विदेश मन्त्री विदेश भ्रमणमा हुनुहुन्थ्यो, तैपनि रोममा भएको बेला उहाँसँग कुरा गर्नुभयो र उहाँसँग सकेसम्म विपिनको रिहाईको लागि अनुरोध गर्नुभयो। हाम्रो मुख्य मध्यस्थकर्ताको रूपमा काम गरिरहेको इजिप्ट र अनि कतारसँग हाम्रो समन्वय भइरहेको छ। हाम्रो दूतावास, नेपाली राजदूतावास पाकिस्तान, बंगलादेश, जहाँ यो अरूहरू मुलुकका पनि राजदूतहरूसँग बोलाएर उहाँहरूसँग अनुरोध गरियो। मैले अमेरिकी राजदूत, ब्रिटिस राजदूत र जर्मन राजदूतज्यूलाई हामी 4 जना गएका थियौँ यहाँ एउटा कार्यक्रममा। मैले भने त्यसका हामीले जहाँसम्म भन्नुपर्ने र अनुरोध गर्नुपर्ने भन्ने ठाउँ काम सबै कुरा गरिरहेका छौँ। तर आजसम्म विपिनको रिहाईको सम्बन्धमा हामी पर्खिरहेका छौँ। हिजो मात्रै 5 जना थाई नागरिकहरू रिहा भए। अब विदेशीको रूपमा जम्मा 2 जना, एकजना विपिन जोशी, एकजना थाई नागरिक, 2 जना अझै रिहाई हुन भइसकेका छैनन्। हामी त्यो दिनको पर्खाइमा छौँ। मलाई आशा छ अब भोलि अर्को रिहाई हुने दिन हुन सक्छ।
हजुर, शनिबार
त्यसकारण भोलि अथवा आउँदो हप्ताभित्र विपिनको रिहाई भएको क्षणको हामी व्यग्र प्रतीक्षामा छौँ।
यसका केही संकेतहरू पनि छन् पण्डितज्यू?
होइन, यसको लागि मैले यहाँको सरकारसँग सोद्धाखेरि यहाँको प्रधानमन्त्रीको होस्टेज सम्बन्धी हेर्ने सल्लाहकारसँग अस्ति राति 11:30 बजेतिर कुरा भएको थियो। नेपालको मिडियामा त्यो कुरा आइसकेपछि "Sorry, we don't have any news up to now" भनेर उहाँले लेख्नु भएको थियो मलाई मेसेजमा।
हजुर, अब जस्तै त्यहाँ सम्पर्क सूत्रहरू हुन्छन् नि, यहाँले हुन त केही कुराहरू त भन्नुभयो, त्यो बाहेकका अन्य सम्पर्क सूत्रहरू पनि केही हुन्छ नि हुँदैनन् अब हमाससँग सम्पर्क गर्न सकिने?
होइन, सम्पर्क सूत्र मेरो विचारमा सम्पर्क सूत्र भनेको सबभन्दा दरिलो सम्पर्क सूत्र भनेको कतार, इजिप्ट र हमासको सम्बन्ध राम्रो छ। मध्यस्थकर्ताको रूपमा कतार र इजिप्टले काम गरेका छन्, उहाँहरू नै सम्पर्क सूत्र हो। त्योभन्दा बाहेक यहाँको आइडिएफ, यहाँको सेना, गुप्तचर अथवा यहाँको सरकारलाई पनि त्यो विषयमा थाहा नभएको हुनाले उहाँहरूले कम्तीमा जीवितहरूको लिस्ट हामीलाई दिनुहोस्, छोड्न ढिला भए पनि केही छैन भनेर भन्नुभएको छ। त्यो पनि लिस्ट उहाँहरूले पाइसकेको अवस्था होइन। त्यसैले नेपालबाट जुन 98 को भने अस्ति लिस्ट आयो भने पत्र पत्रिकामा यताउता आयो, त्यो चाहिँ यहाँको पारिवारिक एनजीओहरूले तयार पारेको बन्दीहरूको लिस्ट हो। त्यो एकतिर इजरायल हिब्रूमा लेखेको, एकतिर अंग्रेजी लेखेको त्यो लिस्ट जुन त्यहाँबाट प्रकाशित भयो त्यो छुट्ने भनेर होइन, यहाँको पारिवारिक एनजीओले यी चाहिँ बन्दी छन् भनेर भनेको लिस्ट हो रे।
हजुर, उहाँहरूको अवस्था कस्तो छ भन्ने त्यो लिस्ट होइन।
केही पनि थाहा छैन त्यो विषयमा,
अहिले ठ्याक्कै अवस्था पनि यस्तै हो भन्ने छैन।
केही पनि थाहा छैन।
जस्तै अब बन्दीहरू छुट्ने क्रम छ नि, नेपालका त एउटा विपिन जोशी भइहाले, अन्य देशहरूका विद्यार्थी मात्र दुईजना हुने, अन्य सबै छुटिसकेको, अन्य बन्दीहरू पनि छुटिसकेको अवस्था हो।
हजुर, होइन, दुईजना थाई नागरिक मृत भन्ने थाहा भइसकेको, तर मेरो विचारमा केही परीक्षण सरीक्षण यताउता होला, त्यो टाइम लाग्दो होला।
हजुर,
त्यो अनि एकजना अफ्रिकन नागरिकको यो मृत भएको भन्ने जानकारी भइसकेको हुनाले उहाँहरू बाहेक अब विदेशी नागरिक नेपाली र थाई मात्रै दुईजना बाँकी छन् जस्तो लाग्छ मलाई।
विद्यार्थीमा कि अन्यमा पनि भन्नु खोजेको मैले।
अब विद्यार्थी र अन्य भन्ने कुरो भएन, यो विदेशी नागरिक यो कोही यहाँ फेरि दुई किसिमका मान्छे हुन्छन्।
हजुर,
यहाँका मान्छे विश्वभरिबाट आएका हुनाले कतिपयको डबल नागरिकता भएका पनि छन्, त्यो अर्को कुरा हो। नभए ती सबै प्रायः जसो यही इजरायलको नागरिक नै छन्। अन्य
अनि यो पहल गरिरहँदाखेरि त्यहाँको सरकारबाट अथवा सम्पर्क सूत्रबाट यहाँले कस्तो प्रतिक्रिया पाउनु भएको छ, कतिको सहयोग पाउनु भएको छ?
होइन, सहयोग त मैले यहाँको प्रधानमन्त्रीको त्यही त सल्लाहकारले मलाई राति 8, 8:30 बजे बोलाएर हामी झन्डै 1.5 घण्टा जति उहाँकै विषयमा र हामी कसरी यसमा काम गर्न सक्छौँ, तपाईँहरूको सरकारले कतिसम्म माथि गएर त्यसको लागि कोसिस गर्न सक्छ, कहिलेकाहीँ तपाईँहरूले युएनलाई पनि प्रयोग गर्नुहोस्, अमेरिकालाई अनुरोध गर्नुहोस्, अमेरिका, बेलायत, युएन अनि अन्तर्राष्ट्रिय एजेन्सी सबैलाई गर्नुहोस् भनेपछि त्यसपछि हामीले गर्नेसम्म हाम्रो सरकारको तर्फबाट गर्नेसम्म लेभलको कोसिस त्यसपछि भएको हो।
भन्नाले जुन अहिले नामहरू सार्वजनिक भएका छन् त्यहाँबाट यो छुट्ने लिस्टमा अथवा यो छुटिसक्यो भन्ने छन्, ती आधिकारिक होइनन्, त्यसो भए सरकारको तर्फबाट होइनन्, त्यहाँको स्थानीयहरूले अथवा स्थानीय संघ संस्थाले निकालेका सूचीहरू हुन्।
त्यो सूची अनुमानित सूची र त्यो एनजीओले प्रेसर दिनको लागि गरेका सूची हुन्थे।
हुन्छ पण्डितज्यू, नेपालमा अहिले विपिन जोशीको विषयमा चर्चा परिचर्चा भइरहेको र नेपालका सञ्चार माध्यमहरूले पनि एक किसिमको चाहिँ त्यसलाई प्राथमिकता दिएर समाचार छापिरहेको अवस्थामा त्यहाँको अवस्था के छ भनेर हामीले श्रोताहरूमा आज त्यहाँको यथार्थ स्थिति दिने प्रयत्न गरेका थियौं। हाम्रा श्रोताहरूलाई यो विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो इजरायलस्थित नेपाली राजदूत धनप्रसाद पण्डित। आदरणीय श्रोता, आज हामीले हमासद्वारा बन्धक बनाइएका नेपाली नागरिक विपिन जोशीको रिहाईको लागि के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने सन्दर्भमा इजरायलमा रहनुभएका नेपाली राजदूत धनप्रसाद पण्डितसँग कुराकानी गर्यौं। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।